दुई शब्द यहाँ राखिदिनुहुनेछ भन्ने आशा गर्दै उहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु, श्रद्धेय अध्यक्ष लाक्पा तामाङज्यूलाई।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा सज्जामबिन, हामीलाई यस कार्यक्रममा सुरक्षा दिइरहनुभएका सुरक्षाकर्मी सरहरू, पत्रकार बन्धुहरू, सर्वप्रथम त म लाक्पा तामाङ अनि सिङ्गो राप्रपा नेपालको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। इतिहास धेरै लामो भएको छैन। आजभन्दा 14 वर्ष अगाडि यही स्थानमा गणतन्त्रवादी भनाउँदा बाँदरहरू उफ्रिरहँदाखेरि श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवले जनता बलिको बोको बन्छ भनेर, जनता मर्छन् भनेर जनतालाई आफ्नो राजगद्दी हाँसी हाँसी सुम्पिएर नारायणहिटीबाट बाहिरिनु भएको थियो। तपाईहरूले एकपटक सोच्नुहोस् त, जाबो 5 वर्षे सिंहदरबारको कुर्सी प्राप्त गर्नका लागि यिनीहरूले 17,000 मान्छे मार्न सक्छ भने, गरिब निमुखा नेपाली जनताको टाउको काट्न सक्छ भने, त्यही कुर्सी जोगाउनको निमित्त यिनीहरूले 17 लाख मान्छे मार्नु पर्यो भने पनि पछाडि हट्नेवाला छैन। किनभने यिनीहरूलाई जनताको माया छैन, देशको माया छँदै छैन। यिनीहरूलाई माया छ त सिर्फ सत्ताको, यिनीहरूलाई माया छ त सिर्फ पैसाको, यिनीहरूलाई माया छ त सिर्फ पजेरो गाडीको। फेरि पनि नेपाली जनता मौन छ। मलाई आश्चर्य लाग्छ, जहिले पनि कम्युनिस्ट पार्टी भनाउँदाहरूको, लाल झन्डा बोक्नेहरूको, हँसिया हतौडा बोक्नेहरूको नीति र सिद्धान्त भनेको देश लुट्ने नै हुन्छ, जनता लुट्ने नै हुन्छ। हिजोको दिनमा 10 वर्षे सशस्त्र जनयुद्ध क्रान्तिको नाममा जनतालाई बन्दुक देखाएर, जनतालाई बम देखाएर जनता लुटे। आज सत्तामा पुगेर, सत्तामा बसेर फेरि पनि कर भन्दै जनतालाई कानुनको डर देखाएर जनता र देशको ढुकुटी लुटिरहेको छ, फोरिरहेको छ। मैले यहाँ आज बडो अफसोसको साथ भन्नुपर्छ, फेरि पनि नेपाली जनता मौन छ, डराएका छन्। तपाईँहरू किन डराउनुहुन्छ? मर्नुपर्छ भनेर डराउनु भएको कि जेल जानुपर्छ भनेर डराउनु भएको? एक दिन हामी सबैजना मर्नै पर्छ। यहाँ कोही पनि 1000 वर्ष बाँच्दैन। यस्तो डराई डराई कुकुरवाला जिन्दगी 80 वर्ष बाँच्नुभन्दा बरु देशको लागि यी ज्यानमाराहरूसँग लडेर 40 वर्षमा मर्नुहोस्। तपाईँहरू यो देशको लागि शहीद कहलुनु हुनेछ। म आज भन्न चाहन्छु, आज जति पनि यहाँ उपस्थित प्रहरी सरहरू हुनुहुन्छ, प्रहरी सुरक्षाकर्मी सरहरू हुनुहुन्छ, तपाईँहरू पनि म जस्तै एक गरिब किसानको छोरा हुनुहुन्छ। कोही पनि धनी बाउको छोराहरू यहाँ हुनुहुन्न। कोही पनि पजेरोमा हुर्किने प्रधानमन्त्री मन्त्रीको छोराहरू यहाँ तपाईँहरू हुनुहुन्न। तपाईँ पनि गरिबको छोरो, म पनि गरिबको छोरो। केही समयपछि यो कार्यक्रम समापन पछाडि भरे बेलुका म पनि अनि तपाईँहरू पनि हातमा 1 केजी सब्जी अनि 5 केजी चामल बोकेर आफ्नो डेरा जान्छौँ। कहिलेकाहीँ 3500 रुपियाँ भाडा तिर्न नसकेर घरबेटीको गाली खान्छौँ। तपाईँ पनि म पनि यही काठमाडौँ भ्यालीमा 15 रुपियाँ तिरेर कोची कोची पसिना झार्दै सार्वजनिक यातायातमा सवार गर्नुहुन्छ। तपाईँ हाम्रो पीडा उस्तै, तपाईँ हाम्रो वेदना उस्तै, तपाईँ हाम्रो कथा उस्तै। फेरि पनि ती तीखा तीखा सङ्गिन म माथि, यो लाक्पा तामाङमाथि किन तेर्साउनुहुन्छ? यदि तपाईँहरू साँच्चै नै देशभक्त छोरो हुनुहुन्छ भने, यो देशलाई माया गर्नुहुन्छ भने ती बन्दुकका नल सत्तामा बस्ने केपी ओली र प्रचण्डको टाउकोमा तेर्साउनुहोस्। नेपाली जनताहरूले तपाईँलाई सलाम गर्नेछ। ती मोटा मोटा बेतका लौरीहरू गरिब किसान मजदुरहरूको ढाडमा होइन, यी सामन्ती दलाल, घुसखोरी, भ्रष्टाचारी, शोषकी सामन्तीहरूको ढाडमा बजार्नुहोस्। म लगायत सिङ्गो नेपाली जनता अनि राप्रपा नेपालले सधैँ तपाईँहरूलाई सलाम ठोक्नेछ। सलाम नेपाली प्रहरी सरहरू।
म आज यसै स्थानबाट सिंहदरबारमा बसिरहेका केपी ओली र प्रचण्डलाई भन्न चाहन्छु, अब तपाईहरूको यो सत्ता धेरै टिक्नेवाला छैन। तपाईहरू गरिब नेपाली जनतालाई जहिले पनि बन्दुकको डर देखाउनुहुन्छ, बारुदको बमको डर देखाउनुहुन्छ। बन्दुक पड्काउनु हामीलाई पनि आउँछ, बारुदको गोला हामीलाई पनि बनाउनु आउँछ, तर हामी फलामको बन्दुकमा होइन, विचारको बन्दुकमा विश्वास गर्छौँ। हामी बारुदको गोलामा होइन, हामी कलममा विश्वास गर्छौँ। जुन दिन यो फलामको होइन, यो जुन विचारको बन्दुक पड्किन्छ नि, तिम्रा यी सामन्ती सत्ता खिया परेको बन्दुकले टिकेको सामन्ती सत्ता 5 मिनटमै तहस नहस हुनेछ र नेपाली जनताले राजालाई नारायणहिटीमा लगेर राख्नेछ। त्यो दिन धेरै टाढा छैन। मैले यहाँनिर बडो अफसोसको साथ भन्नुपर्ने हुन्छ, तिम्रा ती दुई कक्षा फेल भएका अरिङ्गाले कार्यकर्ता बनाउँदाहरू गाउँमा बसेर गरिब निमुखा नेपाली जनतालाई मुड्की देखाएर, पाखुरीको बल देखाएर गाउँमा लुटिरहेका छन्। तिमीहरू सिंहदरबारमा बसेर सत्ताको दुरुपयोग गरेर यो देश लुटिरहेको छौ। कति लुट्छौ लुट, कति लुट्छौ लुट, किनभने जुन दिन तिम्रो यो सामन्ती सत्ता ढल्नेछ, त्यो दिन तिमी नाइकेहरूलाई यो देशबाट नेपाली जनताले देश निकाला गर्नेछ र तिम्रा अरौटे भरौटे चुन्द्रे मुन्द्रे अरिङ्गाले कार्यकर्ता बनाउँदाहरूलाई नेपाली जनताले जेलमा गुन्द्रुक कोचे झैँ कोचिदिनेछ। धेरै लामो समय मैले लिन चाहेन। समयलाई मध्यनजर गर्दै म अन्त्यमा के भन्न चाहन्छु भने, राजनीतिक यात्रा तय गरेको करिब 10 वर्ष भइसक्दा पनि राप्रपा नेपालको जो हिजोको दिनमा 25 सिट ल्याएर कमल थापा उप प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो पार्टीको आज मैले नेतृत्व सम्हालिराख्दाखेरि पनि दसैँमा एकपटक ती मेरा बुढा बुढी मेरा आमा बुवालाई भेट्नु जाँदाखेरि मसँग मेरो आमा बुवालाई लगिदिने, मेरो आमाको लागि एउटा नयाँ साडी अनि बाउको लागि एक जोड नयाँ जुत्ता मैले लान सकिरहेको छुइनँ, किनभने म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचारहरूलाई मैले त्यसै छोड्नेवाला पनि छैन। म भ्रष्टाचार गर्न पनि दिन्न। तर राजनीति गरेको एक वर्ष नबित्दै हिजोको दिनमा यो काठमाडौँको सडकहरूमा फ्याटफ्याटे चप्पल पड्काएर हिँडिरहेका ती कम्युनिस्टका अरिङ्गाले कार्यकर्ताहरू आज यही बाटो पजेरोमा हुर्किरहेका छन्, काठमाडौँमा मल बनाइरहेका छन्। कहाँबाट आउँछ त्यो पैसा, म प्रश्न गर्न चाहन्छु। यिनीहरू भनेको डाका हुन्, यिनीहरू भनेका लुटेरा हुन्। मैले अघि नै भनिहालेँ, यिनीहरूका कार्यकर्ता गाउँमा बसेर लुटेका छन्, यिनीहरू सिंहदरबारमा बसेर लुटेका छन्। त्यही भएर अब हामी नेपाली जनता एक भएर यिनीहरूको विरुद्धमा उत्रिनु अति आवश्यक भइसकेको छ। कम्युनिस्टहरूले, म कम्युनिस्ट भन्दिनँ, कम्युनिस्टहरूले त्यतिखेर गीत गाउने गर्थे, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ। होइन, अब यो गीत परिमार्जन गर्ने बेला भएको छ। राप्रपा नेपालले परिमार्जन गरेको छ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई होइन, यो देशको मुहार बचाउनलाई उठ। र फेरि पनि अन्तिम पटक मैले के भन्छु भने, जति पनि यहाँ किसानहरू चाहिँ उखु किसानहरू आन्दोलित छन्, तिनीहरूलाई म उहाँहरूलाई के भन्न चाहन्छु भने, जुन तपाईँहरूले सरकारबाट आश गरिराख्नु भएको छ तपाईँहरूलाई ती मालिकहरूले पैसा दिन्छन् भनेर, तर तपाईँहरू भ्रममा नपर्नुहोला। ती नाइकेहरू यी अर्का सिंहदरबारमा बस्ने ठुला नाइकेहरूसँग मिलेका छन्। तपाईँहरूको माग पुरा हुनेवाला छैन। हो, तपाईँहरूको माग अब पुरा गर्नको लागि तपाईँहरूलाई राप्रपा नेपालले सडकबाट साथ दिनेछ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, जय राष्ट्र, जय देश।
धन्यवाद श्रद्धेय।